पुष्पा भूषाल उपसभापति हुनुहुन्छ, डाक्टर दिला सङ्ग्रौला चाहिँ सहमहामन्त्री हुनुहुन्छ। छ त अरू राष्ट्रिय पार्टीमा जेनजीको प्रभाव चाहिँ हो। म उम्मेदवार छु, के हो त त्यसकै रूपान्तरणको जग होइन।
50 मुनिकै सभापति छ नि कङ्ग्रेसमा अहिले।
बस बस 50 मुनिको सभापति छ, दुईजना महिलाहरू निर्णायक तहमा हुनुहुन्छ, 20% भन्दा बढी युवाहरू उसमा समितिभित्र हुनुहुन्छ। म टिकट पाएको छु, यसको पनि
तपाईँलाई मैले यसो भन्दैन खुसी त ला होला, तर तपाईँका 50 मुनिका सभापति या तपाईँका नेता भनेका यी 80 वर्षका मान्छेहरूभन्दा पनि कतिपय कुरामा गए गुज्रेका छन्।
गएको हुनु भनेको गलत हो। हामी देश युवा भनेको के उमेरले युवा हुन्छ नि। मैले लागु पदार्थ दुर्व्यसनी विरुद्धको अभियानसँग काम गरेँ, देख्छु मैले 22-23 वर्षको भाइहरू दुर्व्यसनीमा हुनुहुन्छ, भाइ अझ बहिनीहरू पनि अहिले दुर्व्यसनीमा हुनुहुन्छ।
है।
युवा उमेर भनेको चाहिँ उमेरले मात्र त्यसलाई मापन गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने उमेरसँगै उसको चिन्तन, उसको
होइन, मैले भनेको तपाईँहरूले गगन थापा आएपछि त काङ्ग्रेस सुध्रियो, रूपान्तरित भयो, उहाँको नारा पनि म हेर्छु, काङ्ग्रेस सुधार्यौँ अब देश सुधार्छौँ भनेर सुन्छु होइन।
हजुर
तर मैले काङ्ग्रेस चाहिँ टाउको सुध्रिएको, इसकी टोपी उसकी सर भए चाहिँ देख्छु, तर काङ्ग्रेस सुध्रियो भन्ने व्यवहारमा देखिन त समय लाग्छ होला होइन। किनभने यो देश बिगार्नुमा सबभन्दा धेरै जिम्मेवारी त काङ्ग्रेसले लिनुपर्छ नि।
पर्छ, किनभने
मेरो यो आक्रोशको प्रश्न त काङ्ग्रेसले बनाइदियो नि।
हो, किनकि जेठो कुनै पनि घरको जेठो मान्छेले त्यो घरको जस अपजस सबै ग्रहण गर्नुपर्छ। यो पार्टी जेठो पार्टी हो, यसले मुलुकको समृद्धिसँग नि र मुलुकको रूपान्तरमा उसले गरेको नेतृत्वको जस पनि उसले लिनुपर्छ। अहिले वितृष्णा भएको नागरिकको जस अपजस पनि नेपाली काङ्ग्रेसले भोग्नुपर्छ।
अहिलेसम्म जेठो थियो होला, अहिलेसम्म जेठो थियो होला, अब त माइलो हुने दौड होला।
त्यो त परिणामले देखाउँछ नि, आजै हामीले आकलन गर्ने अवस्था छैन नि, परिणाम आउनै बाँकी छ।
अब तपाईँकै चुनावमा आउँदा मैले अहिले सुरुमा पनि भनेको थिएँ, यो पहरोसँग कुइनो चाहिँ किन ठोकाएको?
हजुर हजुर
अर्थात् अझ खुलेर भनौँ, एउटा पार्टीको सभापति उहाँ जहाँ गयो उहाँ नेता हो कि सेलिब्रेटी हो थाहा हुँदैन, यति धेरै मान्छेको भिड लाग्छ होइन।
परूसँग हजुर हजुर
अब जहाँ खडा खडा होता है वहीँ से लाइन सुरु होता है, जहाँ रवि लामिछाने उभिन्छन् त्यही मान्छेको भिडै भिड लाग्छ। यही ठाउँमा उहाँको नागरिकताको मुद्दाका कारण सांसद पद खारेज भएर फेरि चुनाव लड्दा थप मत दिएर पठाउने चितवन क्षेत्र नम्बर 2। यस्तो ठाउँमा मैले अहिले तपाईँलाई बारम्बार राजनीतिक आत्महत्या भने त्यही थियो। तपाईँ जस्तो यति धेरै काम गरिरहेको मान्छे यो रिस्क भएन त अब?
त्यस्तो भएको छैन। अहिले यो 2 नम्बर क्षेत्रमा चाहिँ मलाई के लाग्छ भने हामी दुवैजनाले जित्ने परिस्थिति देख्छु कि
ए रविजीले पनि जित्ने, तपाईँले पनि जित्ने, यस्तो पनि परिणाम आउँछ र?
मैले पनि जित्ने परिस्थिति छ। रविजीले चाहिँ हारेर आउँछ, हारेर पनि जित्ने, किनभने अरू सभापति हो नि होइन, किनभने जितेपछि नि अब मैले देख्छु सुन्छु, अब मैले पढिराखेको छु, उहाँले शपथ खान नपाउने परिस्थिति छ, तर सभापति हुन नपाउने त छैन, पार्टीको सभापति हुनुहुन्छ।
होइन, त्यसमा यस्तो भएको छ, सविता भण्डारी महान्यायाधिवक्ताले जो उहाँको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गरिदिनु भयो, त्यसो।
मैले मतले जित्छु, मतले जित्छु, म प्रतिस्पर्धा छु।